रवि लामिछानेलाई अबको एक हप्तापछि कि जेल पठाउनुपर्छ कि धरौटीमा छोड्नुपर्छ कि साधारण तारिखमा छोड्नुपर्छ, यी तिनटामा एउटा कुरा हुन्छ। जेल पठायो भने मान्नुहुन्छ कि मान्नुहुन्न?
25वटा मसित रिपोर्ट छ, देखाउँछु देखाउँछु भने कहाँ छ, ल्याइदिएन त कास्की अदालतमा।
अहिले मानव महान अपराधी फेला पारियो भने जस्तो गरेर रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने।
यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको समस्या हल नहुने।
अहिले पछिल्लो समयमा देशका दुईजना प्रधानमन्त्रीहरूले एउटा व्यक्तिमाथि अन्याय भयो, रविमाथि अन्याय भयो,
ती जतिसुकै ठुला पदका मान्छे हुन्, ती एकदम गैर जिम्मेवार हुन्।
तपाईँले फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, म नभएको मौका छोपेर पोखरामा चोरहरू आएछन्, तिनीहरूलाई कोत्रे कटाइदिनु। तपाईँले लेख्नु चाहिँ जिम्मेवार हुने, पूर्व प्रधानमन्त्रीहरूले त भनेको कुरा चाहिँ गैर जिम्मेवार हुने,
चोरहरूको चोरी गरेका मान्छे मात्रै चोर हुन्छन् र
नचोरेका मान्छे कसरी चोर हुन्छ त?
पोखरामा आएर
माओवादीलाई चाहिँ अहिले रवि लामिछाने आफ्नै पार्टीको नेता भएको जस्तो गरेर के बचाउनु परेको, यो चाहिँ के आइलागेको छ माओवादीलाई, यो कुरा भनिदिनु पर्यो।
यति धेरै ज्यादती, यति धेरै चाहिँ बदमासी गर्न पनि कारण चाहिँ के छ?
त्यत्रा लाखौँ बचतकर्ताहरू छन्, सबै रवि लामिछानेले गरेको हो, यो मान्छेलाई समात्यौँ, अब त यही हो नि, यसैसँग माग्ने हो भने जस्तो।
सहकारीसँग जोडिएका अरू मान्छेहरू पनि त समातिएका छन्।
तपाईँकै पार्टीका नेताहरूलाई पक्राउ गरेर थुन्नुपर्ने अवस्था छ, तर सरकार त त्यसो गर्दैन।
उहाँले गलत गर्नु भएको छ, प्रमाणको आधारमा हो भने गर्नुपर्छ त भनिराखिएकै छ त। हाम्रो के नेताहरूले पनि
किन पक्राउ नगरेको त? अनि पक्राउ किन नगरेको त?
त्यसको होला त।
रमेश लेखकको आइजिपी मुर्दाबाद।
जीबी राई खोइ किन पक्र्दैनौ भनेर हामी नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नु पर्ने दायित्व उहाँको हो कि किन नपक्रेको?
रवि लामिछानेलाई मदन भण्डारी बनाउँदैछन् भन्ने लेभलका भाषणहरू गरेको सुनियो। यस्तो भाषण गरेर तपाईँहरू उत्तेजित बनाउन खोज्दै हुनुहुन्छ मान्छेहरूलाई।
सुतिरहेको बेलामा रातारात रवि लामिछानेलाई
तपाईँहरूकै अगाडि तपाईँहरूकै बिचबाट लगिदिनुपर्छ भन्ने कहीँ लेखाएको छ?
35 वर्ष पहिला यो देशलाई कङ्गाल बनाएको रवि लामिछानेले हो।
रविजीको पनि त प्रसङ्ग त धेरै अगाडि उठ्या हो नि।
सदनसँग उठ्ने बेलामा त प्रधानमन्त्री बनिदिनुहोस् भन्दा तपाईँको दलका नेताहरू प्रधानमन्त्री बनाउन गए नि।
सदनमा हाम्रा नेताहरूले पनि
यो मानवाधिकार हननसम्मको विषयहरू।
कस्टडीभित्रै चाहिँ तपाईँको पत्रकार चाहिँ सम्मेलन चाहिँ गर्ने, कस्टडीभित्रै चाहिँ आफ्ना चाहिँ पार्टीका नेता बोलाएर मिटिङ गर्ने सम्मको सुविधा पाउने, मानवाधिकार हन्नुभयो भनेर त्यो चिच्याउन मिल्छ?
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। रवि लामिछाने पक्राउको पोखरा संस्करण अब अन्तिम अन्तिम चरणमा आइपुगेको छ। सम्भवतः अब आउने हप्ता नै रवि लामिछाने या त जेल चलान हुनेछन्, या त रवि लामिछाने धरौटीमा छुट्नेछन्, या त रवि लामिछाने साधारण तारिखमा छुट्नेछन्। प्रहरीले अनुसन्धान सकेर राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गर्नेछ अब, र सरकारी वकिलको कार्यालयले प्रतिवेदनको अध्ययन गरेर अभियोजन गर्नेछ र जिल्ला अदालत कास्कीमा रवि लामिछाने विरुद्ध मुद्दा दायर हुनेछ। त्यसपछि थुनछेक बहस सम्भवतः अब आउने हप्ता नै सुरु हुनेछ। केही दिन लामो हुन सक्नेछ थुनछेक बहस। थुनछेक बहसको आधारमा र तथ्य प्रमाणको आधारमा जिल्ला अदालत कास्कीले एउटा आदेश गर्नेछ। त्यो आदेशले या त रवि लामिछाने जेल चलान हुनेछन्, या त रवि लामिछाने साधारण तारिखमा छुट्नेछन्, या त रवि लामिछाने धरौटीमा छुट्नेछन्। यदि कास्कीमा धरौटीमा छुटे अथवा साधारण तारिखमा छुटे भने पनि रवि लामिछानेको यात्रा सहज भने हुने छैन, किनभने रवि लामिछानेलाई कास्की सँगसँगै अन्य विभिन्न जिल्लाहरूमा पनि अभियोजन गर्ने र मुद्दा दायर गर्ने तयारी भइरहेकै छ, चलिरहेकै छ। सम्भवतः अब अन्तिम पटकको लागि भनेर यो अन्तिम पटकमा अभियोजन समेत गर्ने गरी कास्की प्रहरीले 5 दिनको हिरासत बसाइको म्याद रवि लामिछानेलाई राख्नको लागि पाएको छ। बिहिबार 5 दिनको म्याद थप भएको छ। पोखरामा म्याद थप हुने दिनमा यस्ता दृश्यहरू त देखि नै हाल्छन्।
यो माओवादी शासन होइन, ऊ होइन है। शान्तिपूर्ण र्याली गरिरहेछ। तिमीहरू।
शासन चल्दैन यहाँ। हामी शान्तिपूर्ण आइरहेछौँ, कसरी त वर्दीवाला गुन्डाले हामीलाई समातेर धकेल धुकेल गर्यो। हामीले त्यो गरेका थियौँ, गिरिबन्धुलाई गएर कारवाही गर्न, भुटानी शरणलाई कारवाही गर।
अन्याय हामी हेर्नुहोस्, न्याय खोज्न आएको हौँ। हामी यति भन्न चाहन्छौँ, गिरिबन्धु टी स्टेट खोज्न खै त बाख्रा चोर गगन थापालाई राखिएको। यो देशको अवस्था कसले त्यस्तो बनायो? यो देशको सत्ता 70 वर्षदेखि विदेशी हातमा लिएर पैसा कमाएर।
मानव अधिकार आयोगले बयान दिन बोलाउँदा आइजिपीले काठमाडौँ छोडेर भागेकै हो, भागेकै हो।
रमेश लेखकको आइजिपी मुर्दाबाद, राणा भाउजूको आइजिपी चाहिँ मुर्दाबाद।
रवि लामिछानेको पक्राउलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुबाट नै राजनैतिक प्रतिशोध बताइरहेको छ। यद्यपि यो विषयमा सत्तारूढ दलका नेताहरू स्वाभाविक अनुसन्धानको नियमित कानुनी प्रक्रिया भएको बताइरहेका छन् भने अन्य दलहरूले सार्वजनिक रूपमा रविको बचाउमा, रविको पक्षमा अथवा विपक्षमा कुनै धारणा सार्वजनिक नगरिरहेको परिप्रेक्ष्यमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको एउटा सार्वजनिक कार्यक्रममा खुलेर रवि लामिछानेको बचाउ गरेका छन्। अहिलेसम्म यो विषयमा मुख नखोलेका पूर्व प्रधानमन्त्री प्रचण्डले चितवनको सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा रवि लामिछानेको खुलेर पक्षमा उभिए र उनीमाथि राजनैतिक प्रतिशोध भएको, आफ्नालाई जोगाउने प्रपञ्च रचिएको, विषयान्तर गर्ने प्रपञ्च रचिएको भनेर खुलेर रवि लामिछानेको पक्षमा प्रचण्ड धेरै समयपछि अहिले आएर यसरी बोलिदिए।
अहिले उहाँहरूले एउटा पाउनु भएको छ रवि लामिछाने। मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतङ्कित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन्। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतङ्कित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। हाम्रो भनाइ के छैन भने रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईँहरूलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त?
पूर्व प्रधानमन्त्री प्रचण्ड मात्र होइन, अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई त रवि लामिछानेलाई भेट्नको लागि कास्की प्रहरीको हिरासतमै पुगे र हिरासतबाट रवि लामिछानेलाई भेटेर फर्केपछि बाबुराम भट्टराईले भने यो राजनैतिक प्रतिशोध भयो, विषयान्तर गर्न खोजियो, यसरी सहकारी पीडितहरूले पनि न्याय नपाउने भए।
रविजीलाई मैले हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइरहेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ, त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
रवि लामिछानेले के भन्नुभयो
होइन, उहाँले
केही सन्देश तपाईँ मार्फत?
चाहिँ के भन्नुभएको थियो, म माथि चाहिँ यो राजनीतिक प्रतिशोधी लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु, त्यसको बावजुद पनि जुन यो भइरहेको छ कमसेकम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ। र मैले चाहिँ म त सधैँ नै एउटा सत्य र न्यायको पक्षमा लडेको मान्छे भएको हुनाले कसैमाथि पनि अन्याय हुन्छ भने म चाहिँ बोल्छु, सत्य कुरो भन्छु। यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या, त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीतिक प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्, एउटा त त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन 50 लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, ती त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन। राज्यले त तुरुन्तै तिनीहरूलाई निश्चित एमाउन्टभन्दा तल भन्नुहोस् अथवा 50 लाख भन्नुहोस्, 20 लाख 25 लाख भन्नुहोस्, त्योभन्दा तल गर्ने बचतकर्ताको राज्यले अहिले तुरुन्तै तिनलाई राहत दिने। अनि जसले अपचलन गरेका छन् तिनको सम्पत्ति चाहिँ जफत गरेर पछि राज्यले लिने गरे भयो नि त। नत्र यो मुद्दा लगाएर टुङ्ग्याउने बेलासम्म त त्यो आधाभन्दा बढी मान्छेले आत्महत्या गरेर मर्छन्। अनि त्यस्तो अवस्थामा पुगिरहेको छ मान्छेहरू। त्यसैले यसको समाधान पनि गर्नु पर्यो, यतापट्टि पनि ध्यान पुगोस् र यो विषयान्तर नहोस् भन्ने मेरो विशेष आग्रह चाहिँ त्यहाँ।
सरकारमा अहिले सहभागी नभएका यी दुई पूर्व प्रधानमन्त्रीहरूले त यी कुराहरू अहिले आएर राखी यसको राजनीतिक अर्थ के हो भन्ने कुरा समयले बताउनेछ। अहिलेसम्म नबोलेका, अहिलेसम्म चुपचाप मौन बसेका यी नेताहरू अहिले एकाएक आएर यी खालका अभिव्यक्ति दिनुको पछाडि राजनीतिक अभिष्ट के छ अथवा अन्य प्रकरणहरू के छन् भन्ने कुरा बिस्तारै समयले बताउँदै जानेछ। यसो त रवि लामिछानेमाथि अन्याय भएको, ज्यादती भएको भन्ने आशय सरकारमा सहभागी दल जसले गृह मन्त्रालयको नेतृत्व गरिरहेको छ नेपाली कङ्ग्रेसका शेखर कोइरालाले समेत पत्रकार सम्मेलनमा बताए। अर्का नेता सुनिल शर्मा, कङ्ग्रेसकै अर्का नेता सांसद समेत रहेका सुनिल शर्माले समेत रवि लामिछाने पक्राउ पछि रवि लामिछानेलाई ज्यादती गरिएको, अन्याय गरिएको भनेर पत्रकार सम्मेलनको आयोजना नै गरेर भने।
गिरफ्तारी पछाडि अनुसन्धान पछाडि जुन ढङ्गले मान्छेलाई टर्चर गरिराखिएको छ नि, त्यो प्रक्रिया चाहिँ ठिक भएन। नेट बस घुमाएर यहाँ कहिले बुटोल कुदाछ, कहिले पोखरा कुदाछ, कहिले कहाँ कुदाछ, कहिले कहाँ कुदाछ। जीबी राई खोइ किन पक्र्दैनौ भनेर हामी नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नु पर्ने दायित्व उहाँको हो कि होइन, किन नपक्रेको? जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु।
पछिल्लो समयमा विभिन्न राजनीतिक दलका नेताहरूले रवि लामिछाने पक्राउको विषयमा यसरी खुलेर सार्वजनिक अभिव्यक्ति दिनु, केही नेताहरू हिरासतमै भेट्न आउनु लगायतका यी विषयहरूलाई पछिल्लो समयमा अर्थपूर्ण हिसाबले हेरिएको छ। यसको कनेक्सन कहाँनिर के छ भन्ने कुरा समयले बताउँदै जाला। अब आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। रवि लामिछाने पक्राउ प्रकरण कास्कीको हकमा सूर्यदर्शन सहकारीसँग सम्बन्धित छ। पोखरामा रहेको सूर्यदर्शन सहकारीकै कारणले रवि लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा छन्। पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री रवि लामिछानेलाई कास्की प्रहरीले पक्राउ गरेर यत्तिका समय हिरासतमा राखिरहँदाखेरि सूर्यदर्शन सहकारी कास्कीमै छ। यहाँका प्रमुख राजनैतिक दलहरूले चाहिँ यहाँका दलहरूले यो विषयलाई कसरी हेरिरहेका छन्? आजको कार्यक्रममा हामीले एमाले, कङ्ग्रेस र माओवादीको पार्टीको जिल्ला पार्टीको नेतृत्व गर्ने नेताहरूसँग, कमान्डरहरूसँग हामीले प्रश्न गरेका छौँ। यहाँ दुईटा कुरा छन्, एउटा कारबाहीको कुरा छ, अर्को बचतकर्ताले पैसा फिर्ता पाउने कुरा छ। हुन त यहाँ मानिसहरूले भनिरहेका छन् आरोपीहरू पक्राउ पर्दै जान्छन्, त्यसपछि बचतकर्ताको पैसा फिर्ता भइहाल्छ। यो त्यति सजिलो कुरा छैन।
हुन त यो कानुनी कुरा नै होला, तर यो त्यति सजिलो कुरा त छैन। ढिलो गरी न्याय पाउनु भनेको न्याय नपाउनु सरह हो भनेर एउटा कानुनी मान्यता रहेको छ। यदि यही प्रक्रियाले कानुनी सम्पूर्ण निरूपण भइसके पछाडि बचतकर्ताले पैसा फिर्ता पाउने अवस्था बन्ने हो भने यो 10 वर्ष 12 वर्षसम्म लाग्न सक्छ। किनभने कास्की जिल्लाको अदालतको फैसला एउटा पक्षलाई मन नपर्ला, ऊ उच्च अदालत जान्छ, त्यहाँ फेरि अर्को समय लाग्छ, उच्च अदालतबाट फेरि सर्वोच्च जानु पर्यो, त्यहाँ त झन् धेरै समय लाग्छ। भनेपछि त्यहाँबाट सम्पूर्ण निरूपण भइसके पछाडि अब त फैसलाको कार्यान्वयन गर्नतर्फ जानु पर्यो। भनेको कहिले हो कहिले, यो कहिले हो कहिले त एउटा पाटो छँदैछ। सरकारले सहकारी पीडितहरू, खास गरी साना बचतकर्ताहरू, साना साना बचतकर्ताहरू जसको बिचल्ली भएको छ, करोड करोड सहकारीमा राख्नेहरूको एउटा खालको स्थिति होला, तर ती साना बचतकर्ताहरूको जसको बिचल्ली भएको छ त्यसको बारेमा सरकारले जुन मौनता साधिरहेको छ यो चाहिँ रहस्यमय छ। ती साना बचतकर्ताहरूलाई तत्काल राहत चाहिएको छ, तत्काल बचत फिर्ता चाहिएको छ, फास्ट ट्र्याकमा चाहिएको छ। यो प्रक्रियाबाट उनीहरूको मृत्यु भइसके पछाडि, उनीहरूको सबै तहस नहस भइसके पछाडि, उठी बास भइसके पछाडि, अनि त्यो कानुनी निरूपण पछाडि उनका छोरा नातिले बचत फिर्ता पाउने गरेर न्याय पाइनु भनेको न्याय नपाउनु सरह हो। आजको कार्यक्रममा हामीले सबैभन्दा पहिला रवि लामिछानेको पक्राउ प्रकरणलाई कास्कीमा ल्याएर हिरासतमा राखिएको छ। यसलाई चाहिँ एमाले, कङ्ग्रेस, माओवादीले कसरी हेरेका छन्? यहाँका जिल्लाका कमान्डरहरूले, यी पार्टीका जिल्लाका कमान्डरहरूले, यी जिल्लाका पार्टीका कमान्डरहरू कहीँ कतै बोलेको सुनिँदैन। आज हामीले सोधेका छौँ। सबैभन्दा पहिला कृष्ण थापा, नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका नेकपा एमालेका कास्की जिल्ला इन्चार्ज कृष्ण थापालाई हेर्नुहोस्। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
पोखरा एपिसेन्टरमा छ रवि लामिछानेको पक्राउ र सहकारी पीडितहरूले न्याय पाउने विषयलाई तपाईँ सत्तारूढ दलको सरकारको नेतृत्व गरिरहेको दलको केन्द्रीय सदस्य हुनुहुन्छ। पोखरालाई तपाईँले मसिनो गरी निहाल्नु भएको छ। पोखराको तपाईँ पूर्व मेयर हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ?
पहिलो कुरा त हामीले अब एउटा यो अदालतसँग सम्बन्धित विषयमा हामी एउटा जिम्मेवार पार्टी होइन र एउटा जिम्मेवार व्यक्तिको हिसाबले अदालतले गरिरहेका क्रियाकलापमा हामीले चाहिँ यसलाई निष्पक्ष चाहिँ छानबिन होस् भनेर त्यो बारेमा हामीले केही पनि प्रतिक्रिया दिएका चाहिँ छैनौँ र हामी चाहन्छौँ त्यसको निष्पक्ष छानबिन होस्, पहिलो कुरा। र अर्को त्यसको सँगसँगै भनेको सहकारी पीडितहरू जो चाहिँ सहकारीमा आफ्नो लगानी गर्नुभएको छ त्यो सम्पूर्ण पीडितहरूले चाहिँ न्याय पाउनुपर्छ र सहकारी ठगीमा लागेका ABCD जोसुकै होस् ती सबै कानुनको कठघरामा आउनुपर्छ भन्ने लाग्छ मलाई।
अदालती प्रक्रियाको सन्दर्भमा तपाईँहरूले कुनै टिप्पणी गर्न चाहनुहुन्न, टिप्पणी छैन तपाईँहरूको, तर राज्यले गरिरहेको जुन प्रक्रिया छ त्यसमाथि टिप्पणी भइरहेका छन्, यसमा त तपाईँले प्रतिक्रिया जनाउनु पर्ला।
होइन राज्यले त स्वाभाविक त्यो जोसुकै व्यक्तिलाई पनि छानबिनको दायरामा ल्याउन सक्छ नि। एमालेकै कुरा गर्नुहुन्छ भने एमालेको बालवाला ढरपाटनको मेयर अहिले पनि जेलमा हुनुहुन्छ चाहिँ सहकारीकै विषयमा। अब अरू पनि साथीहरू चाहिँ हुनुहुन्छ, त्यसबाट हामीले त्यो बारेमा केही पनि प्रतिक्रिया दिएका छैनौँ नि।
त्यो त एमाले फेरि अब अभियोजन नहुने, मुद्दा दर्ता नहुने भनेर राज्यले छोडेका कुराहरूलाई पनि प्रतिक्रिया दिनु पर्दैन?
होइन, यस्तो हो, हामीले चाहिँ जब
मुद्दा नै नलगिकन राज्यले बिट बाँचोमै फर्काइदिएका मुद्दाहरूको विषयमा।
होइन राज्यले जुनसुकै व्यक्तिलाई पनि, अघि तपाईँले भनिरहनु भयो भिआइपी आदि इत्यादि, मलाई भन्नुहुन्छ भने एउटा कानुनको कठघरामा उभिएका व्यक्ति ABCD जोसुकै होस् त्यो कुनै भिआइपी हुन सक्दैन। जुनै पनि नागरिकलाई जुनसुकै पदमा होस् त्यो चाहिँ राज्यले छानबिन गर्न सक्छ। जबसम्म त्यो छानबिनको सबै यथार्थ कुराहरू बाहिर आएर कानुनले नै त्यसलाई जब एउटा चाहिँ साङ्गो पाङ्गो लगाउँदैन त्यो बेलासम्म वास्तवमा कसैलाई त्यो बोल्ने अधिकारै छैन।
ल ठिक छ। अब सहकारी पीडितहरूले न्याय कहिले पाउँदैछन्? पोखराको सूर्यदर्शन सहकारी पीडितहरूले यो प्रक्रियाबाट
त्यो सहकारीबाट पीडित भएका आम चाहिँ पोखरेली नागरिकहरूले न्याय पाउनुपर्छ र त्यो राज्यले नै न्याय दिलाउनको लागि पहलकदमी पनि गर्नुपर्छ। मलाई विश्वास गर्छ र उहाँले न्याय पाउनुपर्छ। तर सहकारीको नाममा जुन ठगिरहेका चाहिँ छन् त्यो ठग्ने व्यक्ति ABCD जोसुकै होस्
मैले दुईटा कुरा गर्न खोजेको कि एउटा ठग्नेलाई कारवाही गर्ने एउटा प्रक्रिया छ, अनि सहकारी पीडितलाई कसलाई कारवाही गर्छौ कसलाई बचाउँछौ हामीलाई मतलबको कुरा होइन, हामीलाई बचत फिर्ता चाहियो, हामीले राज्यले दर्ता गरेर त्यहाँ राख्दा हुन्छ पैसा भनेर राखेको पैसा हो, त्यो राज्यले जिम्मेवारी लिनु पर्यो, हाम्रो पैसा कहिले फिर्ता हुन्छ भन्ने उनीहरूको चासोको विषय त्यो छ।
अनि यस्तो अब राज्यले त्यो सहकारीका पनि आफ्ना लिमिटेसन होला होइन, कति राख्ने अथवा नराख्ने, कतिसम्मको राख्ने, त्यसका आफ्ना लिमिटेसन छन्। तर जे भए पनि राज्यले आफ्नो नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मा राज्यको भएको हुनाले राज्यले त्यसतर्फ पनि पहल गर्छ र गर्नुपर्छ।
मैले तपाईँसँग प्रश्न गर्न खोजेको चाहिँ बचतकर्ताको बचत फिर्ता हुने प्रक्रिया राज्यले सुरु गरेको छ, कहाँ पुर्याएको छ, त्यो चाहिँ किन नपुर्याएको भनेको?
होइन, त्यो त बचतकर्ताहरूको बचत फिर्ता गर्ने काम त अब अहिले त चाहिँ जुन सहकारी जुन अब ठगिरहेछन्, जुन अभियुक्तहरू चाहिँ छन्, स्वाभाविक तिनलाई चाहिँ कारवाही गर्दै गइसकेपछि अब नागरिकको चाहिँ बचत फिर्ता गर्ने काम पनि अब राज्यले तदनुसारको चाहिँ एउटा कानुन पुर्याएर चाहिँ गर्नुपर्छ।
भन्नाले यही प्रक्रियाबाट, यो कारवाहीकै प्रक्रियाबाट बचतकर्ताको बचत फिर्ता हुन्छ भन्नेमा तपाईँ विश्वास गर्नुहुन्छ? यो भनेको अब प्रहरीले पक्राउ गर्छ, त्यसपछि अभियोजन गर्छ, कुनै बेलामा कुनै दशकमा जीबी राई पनि पक्राउ पर्लान्, त्यसपछि फेरि उनलाई मुद्दा चलाइएला, त्यसपछि अभियोजन गरिएला, त्यसपछि जिल्ला अदालतले एउटा फैसला गर्ला, उनीहरूलाई चित्त नबुझेपछि उच्च अदालत जालान्, त्यसपछि सर्वोच्च जालान्, अनि त्यो सर्वोच्चले फैसला गरिसके पछाडि न्याय पाउँछन् नि बचतकर्ताले भन्ने कुरामा विश्वास गर्नुहुन्छ तपाईँ?
होइन, मलाई भन्नु छ भने अभियुक्तहरूलाई कारवाहीको सँगसँगै अब जो पीडितहरू चाहिँ छन्, पीडितहरूलाई चाहिँ न्याय दिने काममा पनि राज्यले सँगसँगै अगाडि बढाउनुपर्छ भन्न खोजेको मैले।
त्यो बढ्या छ त?
अब त्यो चाहिँ तपाईँको क्रमशः बढ्या छ।
के भएको छ त्यसमा? एउटा काम भनिदिनुहुन्छ, के भएको छ?
होइन, जस्तै अब एउटा पहिलो काम भनेको त जुन सहकारीको जिम्मा लिएर बसेकाहरू जुन एक खालको भागिरहेको थिए उनीहरूलाई
कारवाहीको पाटोमा गरिन बचतकर्ताहरूलाई राहत दिने, पीडितलाई राहत दिने विषयमा कुरा गर्नु।
होइन, त्यो विषयमा पनि स्वाभाविक राज्यले चाहिँ तपाईँको अब सबै काम एकैचोटि त गर्न सक्दैन होला, तर त्यसमा पनि गर्नुपर्छ भन्ने कुरा हामीले भनिरहेछौँ र राज्यले त्यो गर्नुपर्छ।
तपाईँ सत्तारूढ दलको जिम्मेवार नेता भएको हिसाबले तपाईँले प्रतिक्रिया दिए पनि नदिए पनि यसलाई राजनीतिक प्रतिशोध भनेर सम्बन्धित एउटा पार्टीले सुरुबाट भन्दै आइरहेको छ। अहिले पछिल्लो समयमा देशका दुईजना प्रधानमन्त्रीहरूले एउटा व्यक्तिमाथि अन्याय भयो, रविमाथि अन्याय भयो, राज्यले अन्याय गर्यो भनेर सार्वजनिक रूपमा भने, सत्तारूढ दलकै नेताहरूले पनि सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर सरकारले बर्बरता देखायो, क्रूरता देखायो, अमानवीयता देखायो, मानवाधिकारको हनन गर्यो भन्ने कुराहरू पछिल्लो समयमा आएका छन्।
मलाई भन्नुहुन्छ भने ती जतिसुकै ठुला पदका मान्छे हुन्, ती एकदमै गैर जिम्मेवार हुन्। त्यो जुन त्यसो भनिरहने मान्छेहरू ती गैर जिम्मेवारहरू हुन्, जतिसुकै ठुलो पदमा हुन्।
तपाईँ विदेशमा हुनुहुन्थ्यो, मलाई सम्झना भएसम्म तपाईँले फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, म नभएको मौका छोपेर पोखरामा चोरहरू आएछन्, तिनीहरूलाई कोत्रे कटाइदिनु। तपाईँको चाहिँ यो गैर जिम्मेवार अभिव्यक्ति हो कि जिम्मेवारपूर्ण अभिव्यक्ति हो?
होइन, त्यो चाहिँ तपाईँको मैले कुन प्रसङ्गमा भनेको भने
तपाईँले जब त्यो बेलामा स्ट्याटस लेख्नुभयो जुन बेलामा रवि लामिछानेलाई पक्राउ गरेर पोखरा ल्याइएको थियो र यो राजनीतिक प्रतिशोध भयो भनेर सम्बन्धित पार्टीले आन्दोलन चर्काउने तयारी गरिरहेको थियो, म पोखरा नभएको मौका पारेर चोरहरू आएछन् तिनलाई कोत्रे कटाइदिनु भनेर तपाईँले लेख्नु चाहिँ जिम्मेवार हुने, पूर्व प्रधानमन्त्रीहरूले त भनेको कुरा चाहिँ गैर जिम्मेवार हुने?
मैले चोरहरूको प्रसङ्ग होइन, मैले कुन प्रसङ्गमा भनेको भने चोरहरू भनेको चाहिँ तपाईँको त्यो चोर भनेको चाहिँ तपाईँको चोरी गरेका मान्छे मात्रै चोर हुन्छन् र
नचोरेका मान्छे कसरी चोर हुन्छ त
पोखरामा आएर गलत चाहिँ अफवाह फैलाउनेहरू, गलत सूचना दिनेहरू, त्यो पनि त एउटा चाहिँ ठुलो चोरी हो नि त। त्यसो भएर पोखरालाई त्यस्तो थलो बनाउनु हुँदैन। पोखरालाई एउटा गैर जिम्मेवार काम गर्ने मान्छेहरूको थलो, एक खालको झुट कुराहरू चाहिँ फैलाउने थलो। जस्तै अब मान्छे भनिरहेछन् अहिले पनि, ल तपाईँले देखिरहनु भएको छ नि। त्यसो भएर पोखरा चाहिँ त्यस्तो इपिसेन्टर नबनोस् जहाँ एकदमै गलत क्रियाकलापहरूको एउटा चाहिँ रणभूमि पोखरा नबनोस् भन्ने प्रसङ्गमा भन्नु हुँदैन।
भनेर चाहिँ तपाईँले कार्यकर्ताहरूलाई त्यो भनेर चाहिँ कार्यकर्ताहरूलाई इन्चार्ज कमरेडले निर्देशन दिनुभएको कोत्रे कटाएर आओ भनेर।
होइन, कोत्रे कटाउने भनेको त अब एउटा कुरा यस्तो, हामीले चाहिँ त्यो प्रसङ्ग कस्तो भने कोत्रे अब एउटा पोखराको सिमाना कोत्रे हो, त्यसो भएर अब पोखरामा सकभर त्यस्तो गलत गतिविधिहरू नहोस्, अब बाहिर पनि नहुने हो हुन त
तनहुँतिर पनि हुनु भएन नि यस्तो गतिविधि त,
होइन, तर पनि हुनु भएन, तर अब स्वाभाविक एउटा प्राथमिकताको हिसाबले पोखरामा नहोस् भन्ने हाम्रो चाहना हो।
कटाउनु भयो अनि कोत्रे।
होइन, त्यो कोत्रे कटाउने भनेर त्यो हामीले चाहिँ तपाईँको कटाउनु खोजे होइन नि, त्यो त एउटा चाहिँ सिम्बोलको रूपमा होइन, यस्तो नहोस् है भनेर पो हामीले चाहिँ त्यो एउटा प्रसङ्ग चाहिँ ल्याएको थियो। हामीले कटाउने हाम्रो जिम्मा होइन नि कोत्रे कटाउने।
अब यो अरूले बोलेको विषयमा म तपाईँको प्रतिक्रिया लिन चाहन्न, तर पछिल्लो समयमा चाहिँ यो मानवाधिकार हननसम्मको विषयहरू र आधारभूत हिरासतमा रहने व्यक्तिको उसले पाउने अधिकार अथवा कानुनले नै उसलाई निर्दिष्ट गरेको चिजहरूबाट समेत राज्यले वञ्चित गरेको, जस्तो औषध उपचारदेखि लिएर यी लगायतका विषयमा राज्यले अत्याचार गरेको भनेर सन्दर्भित व्यक्ति र निकायहरूले
यो अत्याचार एउटा मलाई कस्तो लाग्छ भने अब सामान्य नागरिकले बरु कतिपय कुरा उठाउँदा त ठिकै होला, जो मान्छेहरू दिनदहाडै चाहिँ मान्छे मारे होइन, एक खालको हत्या गरे, अब तिनै मान्छेले चाहिँ अत्याचार गरे भनेर भन्ने कुरा त अब तपाईँको पत्याउनु नपत्याउनु आफ्नो ठाउँमा होला, तर जहाँसम्म हस्पिटलमा लगेर सारा उपचार गरेर जम्मै सुविधा दिएर होइन, कस्टडीभित्रै चाहिँ तपाईँको पत्रकार चाहिँ सम्मेलन चाहिँ गर्ने, कस्टडीभित्रै चाहिँ आफ्ना चाहिँ पार्टीका नेता बोलाएर मिटिङ गर्ने सम्मको सुविधा पाउने अनि व्यक्तिलाई चाहिँ तपाईँको अनि चाहिँ सुविधा पाएनन्, मानवाधिकार हन्नुभयो भनेर त्यो चिच्याउन मिल्छ?
एमाले आफू विरुद्धको कुनै पनि कुरा सहँदैन।
त्यो एकदम गलत, 100% गलत
यो लोकतन्त्रको मूल्य मान्यतालाई स्वीकार्छु भन्दछ एमाले, तर आफू विरुद्ध आफू अनुकूल हुने प्रतिकूल हुने बित्तिकै ऊ जाइ लागिहाल्छ भन्ने छ क्या
होइन, त्यो एकदमै गलत हो। होइन, त्यो गलत हो। एमाले नै त्यस्तो एउटा चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गरेर व्यवहारमा लागू गर्ने पार्टी तपाईँले देखिरहनु भएको छ नि त। हाम्रो कुन त्यस्ता क्रियाकलाप भए जसले हामीले चाहिँ एउटा लोकतान्त्रिक मूल्य मान्यताको विरुद्धमा हामी गयौँ? त्यो गलत हो। बरु के हो भने एमालेलाई कसरी कमजोर बनाउने र एमालेको विरुद्धमा यस्तो धेरै चाहिँ तपाईँको प्रपञ्च चाहिँ षड्यन्त्र गरिएछ कि एमालेको विरुद्धमा त तपाईँले देखिरहनु भएको छ त, तपाईँले देखिरहनु भएको छ वर्तमान प्रधानमन्त्रीको विरुद्धमा गरेको चाहिँ षड्यन्त्र।
एमालेको विरुद्धमा।
वर्तमान
वर्तमान प्रधानमन्त्रीलाई कसैले आलोचना गरेपछि त्यो चाहिँ षड्यन्त्र भयो भन्नुहुन्छ,
होइन, आलोचना गर्न पाइन्छ, होइन आलोचना गर्न पाइन्छ, तर सही आलोचना गर्न चाहिँ पाइन्छ। जे पनि बोल्दिनँ, जे पनि भन्दिनँ अनि थुन्न त कानुनले थुन्ने, कसले गलत थुन्न सक्छ र अहिले?
भनिदिइहाल्ने।
कानुनले चाहिँ तपाईँको भोलि गलत कुरा भयो भने अब म पनि थुन्न सक्छु, तपाईँ पनि थुन्न सक्नुहुन्छ।
म तपाईँसँग अहिले सन्दर्भित भएको मुख्य विषय अथवा यो कार्यक्रम मैले बनाउन खोजेको मुख्य विषय भनेको चाहिँ के हो भने सहकारी पीडितहरूको जुन बचतकर्ताको विषय छ नि, यसलाई चाहिँ यो कास्कीका प्रमुख राजनीतिक दलहरूले कसरी हेरेका छन् भनेर म खास सन्दर्भित हुन खोजेको विषय यो हो। तर तपाईँबाट यसको मैले खास जवाफ पाउन सकिरहेको छैन कि बचतकर्ताको बचत फिर्ता गर्ने अथवा राज्यले त्यसको कुनै न कुनै हिसाबले बचतकर्ता, किनभने बचतकर्ता त मरिरहेछन् नि, औषधि खान पाइरहेका छैनन् नि त। बचतकर्ताको अघि नै भने जस्तो मुख्य उनीहरूको आफूले बचत गरेको पैसा कहिले फिर्ता पाइन्छ, राज्यले कहिले जिम्मेवारी लिइदिएला, राज्यले कहिले त्यो प्रोसेस अगाडि बढाइदिएला भन्ने हो। नत्र भने त यहाँ त मान्छेहरू अब 7-8 वर्ष गएर जेल बस्दिने, 4-5 वर्ष गएर जेल बस्दिने अनि हाई सन्चो हुने, यो त अगाडिका दृष्टान्तहरूले पनि देखिएका छन्।
होइन, त्यसको त प्रक्रिया त अगाडि त्यत्रो कार्यदल बनाएर चाहिँ तपाईँको सदनको कार्यदल बनाएर होइन, जुन कार्यदलले रिपोर्ट पेस गरेको छ सूर्य थापाको नेतृत्वको कार्यदलले, त्यो प्रक्रिया अगाडि त बढेकै छैन। अब अहिले भन्ने बित्तिकै सबै एकैचोटि
संसदीय समितिले छानबिनको जुन प्रतिवेदन छ त्यसैको आधारमा न्याय पाउँछन्।
त्यसको आधार, एउटा आधार त्यो पनि हो।
एमाले कास्कीका इन्चार्ज कृष्ण थापा रवि लामिछानेको पक्राउलाई स्वाभाविक नियमित प्रक्रिया सरकारले गर्न पाउँछ, गरिरहेको छ भन्छन् र मानवाधिकार समेत उल्लङ्घन भएको छैन भन्छन् र सहकारी पीडितहरूले यही प्रक्रियाबाटै पैसा पाउँछन् भन्ने कुरामा सम्भवतः विश्वास गरेको देखिन्छ। तर कृष्ण थापा मात्र होइन, कुनै पनि दलका नेताहरूसँग यो प्रक्रियाबाट कहिले पैसा पाउँछन्, वास्तविक न्याय पीडितहरूले कहिले पाउँछन् भन्ने कुराको कसैसँग पनि जवाफ छैन। त्यो काम गर्नतर्फ एक इन्च काम अगाडि बढेको छैन, यो कुरा भनिदिनुपर्छ। अब कृष्ण थापाले यसो बताइरहँदाखेरि रवि लामिछानेको खुलेर बचाउमा उत्रिएको माओवादीलाई के त्यस्तो आपत आइपरेको छ अथवा के त्यस्तो अवस्थामा माओवादी छ कि आफ्नै नेता जस्तो गरेर रवि लामिछानेको पुरै काँध हाल्दैछ माओवादीले? माओवादी केन्द्रका सेक्रेटरी विनय थापालाई प्रश्न गरेका छौँ, रवि लामिछाने बचाउ पछिको रहस्य के छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अस्ति प्रचण्डले चितवनमा प्रष्ट रूपमा रवि लामिछानेमाथि अन्याय भयो, प्रतिशोध भयो, बदनियत राख्यो, यस्तो पनि हुन्छ भनेर भनिदिनु भयो, फेसबुकमा स्ट्याटस लेखेर भनिदिनु भयो। के भने यो के हो यसको अर्थ?
र खासमा अध्यक्ष प्रचण्डले त्यहाँ व्यक्त गर्नुभएको विचार चाहिँ सरकारको गहिरिँदो सङ्कटलाई नै सङ्केत गर्नुभएको हो, त्यता त्यही अभिव्यक्ति हो जस्तो लाग्छ एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ रवि लामिछाने कति दोषी छन् या निर्दोषी छन् त्यो हामीले भन्ने कुरा होइन, तर उहाँप्रति जे व्यवहार देखाइएको छ, जस्तो रवैया देखाइएको छ, जस्तो ज्यादती गरिएको छ, यो कुरा भने सरकारको विरुद्धमा हामीले नबोली नहुने भएर हामीले बोलेका हौँ।
त्यो त अनि प्रचण्ड अहिलेसम्म चाहिँ चुप्प लाएर बस्ने, अस्ति चाहिँ पक्क बोल्नु परेको कारण के हो मैले यो सोध्न खोजेको। अहिलेसम्म चाहिँ चुपचाप साइलेन्ट थियो, अस्ति पक्क त्यसरी सार्वजनिक रूपमा त्यसरी भन्नुको अर्थ के हो, किन बोल्नु पर्यो अस्ति चाहिँ?
होइन, यो विषयमा चाहिँ हाम्रो अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्रीमा रहँदा पनि बालवाला प्रधानमन्त्रीको हैसियतले पनि बोल्नु भएको थियो, तर यो कुरामा चाहिँ निरन्तरतामा अहिले पछिल्लो चरणमा जसरी अनुसन्धानको क्रममा चाहिँ लामो समय राखेर र उहाँलाई त्यसमा पनि जसरी लाने ल्याउने क्रममा काठमाडौँ होस् या चितवन प्रसा र खासमा चितवनबाट पोखरा ल्याउँदाको परिस्थिति र त्यसबाट बाहिर मिडियामा आएका कुराहरूलाई पनि उहाँले आकलन गरेर नै त्यो अभिव्यक्ति दिनुभएको।
अनुसन्धानमा भइरहेको विषयलाई लिएर देशको पूर्व प्रधानमन्त्री जस्तो हैसियतमा रहेको मान्छेले त्यसरी सार्वजनिक अभिव्यक्ति दिन मिल्छ, पाइन्छ?
उहाँ यो विषयमा संवेदनशील चिन्तित भएर नै सहकारी सम्बन्धी छानबिन समिति बन्यो र त्यसले एउटा रिपोर्ट पनि बुझाएर त्यसकै कार्यान्वयनको क्रममा अहिले यो अगाडि बढेको।
होइन, उहाँको कुराले त रवि लामिछाने निर्दोष छन् भन्न भनिदिनु भयो उहाँले, त्यसो भन्न पाइन्छ? अनुसन्धान भइरहेको विषयलाई न्यायालयलाई प्रभावित पार्न खोज्ने, पहिले निर्दोष करार गरिदिनु भयो उहाँले त।
बिल्कुल उहाँले निर्दोष करार गर्नुभएको होइन, मात्र के हो भने सरकारको रवैया जो तरिका छ, ज्यादतीपना छ, त्यसको विरुद्धमा मात्र उहाँले आफ्नो कुरा राखेको हो। र यसमा भन्न खोजेको चाहिँ के हो भने छानबिनकै कुराहरूलाई पनि कमसे कम राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार र मानवीय कानुनहरू र नेपालमा विद्यमान कानुनहरूलाई चाहिँ मध्यनजर राखेर त्यसको दायराभित्र गर्न सकिन्छ भन्ने कुरामा सरकारलाई सजग गराउन खोज्नु भएको र त्यसमा खबरदारी गर्न खोज्नु भएको। र अर्को कुरा फेरि यो मानेमा 80-85 अरब झन्डै खरब 1 खरब जनताको बचत के हुन्छ भन्ने चिन्ता छ। यो विषयमा अनदेखा गरेर यो विषयमा चाहिँ एकातिर पन्छाएर अहिले 75 करोड भलै यो पनि सानो कुरा होइन, यो पनि जनताले फिर्ता पाउनुपर्छ, तर सबै कुरा नै रवि लामिछाने मात्र एक यो सबै समस्याको मुख्य जड हो, मुख्य केन्द्र हुने नै हुन् भने जस्तो गरी विषयवस्तुलाई डाइभर्ट गर्न खोजिएको छ। यो कुरामा हाम्रो आपत्ति हो र यसमा हाम्रो खबरदारी हो।
माओवादीलाई चाहिँ अहिले रवि लामिछाने आफ्नै पार्टीको नेता भएको जस्तो गरेर के बचाउनु परेको, यो चाहिँ के आइलागेको छ माओवादीलाई, यो कुरा भनिदिनु पर्यो।
अब यो रवि लामिछाने र रासपाप्रति हामीले सहानुभूति राख्न पर्ने, उहाँहरूप्रति धेरै सद्भाव राख्न पर्ने कुराहरू केही पनि छैनन्। खासमा उहाँ आफ्नै ढङ्गले एउटा स्वतन्त्र पार्टीको अस्तित्वको रूपमा त्यसको सभापतिको रूपमा हुनुहुन्छ र हाम्रो सम्बन्ध त्यति मात्र हो। अझ खास गरी कुरा गर्ने नै हो भने पनि हिजो रासपा र रासपाको सभापतिले सबभन्दा कटाक्ष, सबभन्दा तिखो यदि कसैसँग प्रतिवाद गर्नुभएको छ, फिल्डमा चाहिँ बोल्नुभएको छ भने सम्भवतः एउटा पार्टी एउटा नेतृत्वको हिसाबले हाम्रो पार्टी हाम्रो नेतृत्व पनि पर्छ। तर खास कुरो के हो भनेखेरि त्यति हुँदाहुँदै पनि एउटा सम्भावना, एउटा आशा र नयाँ पिँढीलाई एउटा चाहिँ सम्भावना जगाउने गरी आएको पार्टी नेतृत्वलाई यति धेरै ज्यादती, यति धेरै चाहिँ बदमासी गर्न पर्ने कारण चाहिँ के छ?
माओवादीले ठहर गरेको ज्यादती र बदनियत के हो? के हुनु, के भयो ज्यादती?
यसलाई स्वाभाविक रूपमा अनुसन्धान गर्नु पर्यो। हाम्रा
अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गर्नलाई हिरासतमा राख्नुपर्ने देखेर अदालतले म्याद दियो, हिरासतमा राखेर अनुसन्धान गर भनेर अदालतले भन्यो। यो त अरू कसैले भने होइन नि, अदालतले भन्यो। अदालतले हिरासतमा राखेर अनुसन्धान गर भनेपछि प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेछ।
होइन, यसमा यस्तो छ, हिरासतमा राख्ने कुरा, अनुसन्धान गर्न पर्ने कुराहरू, यसमा अभियोजनका कुराहरू, भोलि मुद्दा दायरका कुराहरू, यसमा हाम्रो केही पनि आपत्ति छैन। गर्न पर्ने कुराहरू सबै गरोस्, यसमा पुरै हामी सहमत छौँ, समर्थन नै छ। तर यहाँ के छ भने सम्पूर्ण रूपमा एउटा व्यक्तिमाथि, एउटा पार्टीमाथि जसरी अहिलेको सत्ता गठबन्धन सरकार केन्द्रित भएको छ र आफ्ना मान्छेहरूलाई चाहिँ जोगाउनपट्टि लागेको छ र यसलाई विविध बहानाबाट उम्काउने प्रयत्न गरिरहेको छ। र तपाईँले अहिले केही दिनका समाचार सुन्नुभयो भने नि जापानिज प्रकरणका उहाँका चाहिँ जिम्मेवार व्यक्तिहरू नै कसरी छाडिए र सत्ता गठबन्धनकै एकजना महत्त्वपूर्ण पात्र नै अहिले यो विषयमा कसरी मौन छन् र यो अनुसन्धानको दायराबाट बाहिर छन् जस्ता कुराहरू यसमा सयौँ सयौँ मान्छेहरू त अझै पनि छानबिनको दायरामा आएका छैनन्।
रवि लामिछानेलाई के गर्नुपर्ने, के भयो मलाई यो भनिदिनुहोस् त। के चाहिँ हो गलत भएको?
होइन, रवि लामिछानेको सन्दर्भमा अब जे जे छानबिनका प्रक्रियाहरू अगाडि बढेका छन्, छानबिनको दायरामा आउनुपर्ने कुरामा पनि हाम्रो पटक्कै त्यसमा विमति
केमा हो त विमति? 1 2 3 गरेर भनिदिनुहोस्, केमा विमति? 1 2 3 भनिदिनुहोस्।
र तरिका चाहिँ के छ भने अन्य कुरामा आफ्ना मान्छेहरूको कुरामा चाहिँ उनीहरू उदासीन छन् अथवा ठाडै भन्ने हो भने उहाँहरूले यसलाई चाहिँ ढाकछोप गर्न खोज्नु भएको छ, जोगाउन खोज्नु भएको छ। तर एउटा व्यक्ति विरुद्ध चाहिँ सबै खालका हत्कण्डा सिधा सिधा केन्द्रीय सरकारबाट, प्रधानमन्त्रीबाट नै निर्देशन दिएर या गृहमन्त्रीबाट नै निर्देशन दिएर उहाँलाई चाहिँ हामीले सुनिरहेका छौँ मिडियामा या बाहिर पनि त्यस्ता खालको व्यवहारहरू चाहिँ किन भएको?
यो सन्दर्भमा कास्कीको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थासँग यो प्रकरण सन्दर्भित छ। कास्कीको सन्दर्भमा ती बचतकर्ताहरूले हाम्रो बचत कहिले फिर्ता हुन्छ भनेर सोधिरहेका छन्। यसमा तपाईँहरू कास्कीमै कार्यरत नेताको हिसाबले तपाईँहरूको बुझाइ चाहिँ के हो? पैसा कसरी फिर्ता हुन्छ?
अपिलजी एकदम सही क्वेसन गर्नुभयो कि हामीले पनि प्रश्न यही त गरेको हो। रवि लामिछानेलाई झन्डै 3 महिना 90 दिन जति अब अभियोजनको क्रममा हिरासतमा राखिसकियो, छानबिनको क्रममा अहिले पनि हिरासतमा राखिएको छ र भनिएको छ कि सबै कुराहरूको जड, सबै कुराहरूको चाहिँ समाधानको एकमात्र विकल्प चाहिँ उहाँलाई हिरासतमा राख्नु या अहिले जे जति भनिएको छ त्यो मात्र हो कि जस्तो गरिएको छ नि, हो यही कुरामा हाम्रो चिन्ता हो। यहाँ त 85 अरब डुब्यो भन्ने छ, 85 अरब चाहिँ पोखराको सन्दर्भमा सूर्यदर्शन सहकारीको कुरामा पनि जति नै पीडित हुनुहुन्छ, सहकारी पीडित हुनुहुन्छ, उहाँले चाहिँ विभिन्न ढङ्गले चाहिँ बचत गर्नुभएको रकम छ, त्यो पाउनुपर्छ। त्यो पाउने कुरामा यदि रवि लामिछानेको यो अनुसन्धानको क्रम चल्दै गर्दा या उहाँ कारवाहीमा जाने हुने भएछ, भोलि न्यायालयले त्यो खालको चाहिँ फैसला गरेछ या आदेश गरेछ भने पनि यो कुरा चाहिँ सरकार मौन देखेर नै हामी सबभन्दा बढी चिन्तित छौँ कि यो छानबिनको प्रक्रिया सँगसँगै मुख्य कुरा भनेको चाहिँ अहिलेको सहकारी पीडितहरूले मुख्य
यो प्रक्रियाबाट सरकारले बचतकर्ताको बचत फिर्ता गर्ने लाइनमा सरकार छैन भन्ने
एकदम हामीले सबभन्दा बढी आपत्ति प्रकट गर्न खोजेको र हाम्रो सबभन्दा बढी चिन्ताको विषय भनेको पनि यो हल्लाखल्ला गरेर रवि लामिछानेको विषयलाई नै अडिसारेर हल्लाखल्ला गरेर विषयलाई विषयान्तर गरेर खास समस्या एकातिर छ, विषयवस्तुको सबै जड सबै केन्द्र चाहिँ एकातिर हो भन्ने गरेर यो सहकारी पीडितहरू सहकारी बचतकर्ताहरूको विषयलाई चाहिँ अनदेखा गर्न खोजियो कि त्यो कुरामा चाहिँ असंवेदनशील हुन खोजियो कि सम्भवतः त्यो बचत चाहिँ फेरि फिर्ता नआउनेतिरको जान खोजियो कि भन्ने कुराको चिन्ताको अभिव्यक्तिको रूपमा पनि हाम्रो अध्यक्ष प्रचण्डको अभिव्यक्तिलाई लिनुपर्छ।
एमाले र माओवादीपछि अब कङ्ग्रेसको कुरा। कङ्ग्रेसका धनराज गुरुङलाई किन पक्राउ नगरेको भनेर चौतर्फी आलोचना भइरहेको छ। रवि लामिछानेमाथि किन राजनैतिक प्रतिशोध साधेको भनेर रास्वपाले प्रश्न गरिरहेका छन्। यो सन्दर्भमा रवि लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। कास्की काङ्ग्रेसका सभापति किशोर दत्त बराललाई हामीले प्रश्न गरेका छौँ, सहकारी प्रकरणमा रवि लामिछाने मात्रै पक्राउ पर्छन् कि तपाईँका गृहमन्त्रीले तपाईँकै पार्टीका नेतालाई पनि पक्राउ गर्छन्? नमस्कार, स्वागत छ।
हस्, नमस्कार है।
सबैभन्दा पहिला रवि लामिछाने पक्राउ परेदेखि कास्की इपिसेन्टरमा छ। यहाँ के हुन्छ कसो हुन्छ भन्ने खालको स्वाभाविक हिसाबको चासो चिन्ता देशैभर छ। पछिल्लो समयमा अस्तिबाट चाहिँ सत्तारूढ दलहरूले नै, त्यसका नेताहरूले नै, जिम्मेवार नेताहरूले नै गलत भयो, अमानवीय भयो, बर्बरता भयो, क्रूरता भयो भनेर अभिव्यक्ति दिन थाले। यो समग्र विषयलाई कास्की काङ्ग्रेसले चाहिँ कसरी हेर्छ? यो कास्कीसँग सन्दर्भित प्रकरण अहिले भएको भएर।
हस्, धन्यवाद अपिल भाइ। अब यो एउटा राजनैतिक पार्टीको रूपमा हामी यो मामलामा जुन सहकारीको विषय छ, सहकारी पीडितहरूको विषय छ, यसका बारेमा नेपाली काङ्ग्रेस कास्की गम्भीर छ होइन। सहकारी पीडितहरूले जुन खालको मुद्दा उठाउनु भएको छ उहाँहरूको मुद्दा सम्बोधन हुनुपर्छ भन्ने नै नेपाली काङ्ग्रेसको भनाइ हो। त्यसको लागि राज्य स्तरबाट पनि जिम्मेवारपूर्ण तरिकाबाट यो अनुसन्धान प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्ग्याएर यस सहकारी पीडितहरूमाथि न्याय हुनुपर्ने कुराका लागि हामीले माग गरिराखेका पनि छौँ।
म यसलाई अलिकति पार्टिसन गरेर कुरा गर्छु तपाईँसँग। यो सहकारी पीडितहरूको विषय एकातर्फ, अर्को यो अनुसन्धानको विषयलाई लिएर तपाईँको दलको नेता गृहमन्त्री हुनुहुन्छ, तपाईँकै दलका शीर्ष नेताहरूले, प्रभावशाली नेताहरूले रविमाथि गलत भयो भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिने, पत्रकार सम्मेलन गर्ने, पत्रकार सम्मेलनमा सार्वजनिक रूपमा यो गलत भयो भनेर भनिरहेका छन्। यो के भइरहेछ?
होइन, अब के हाम्रो नेताहरूले के कुरालाई गलत भन्नुभयो भन्ने कुरा हजुरले प्रश्न भन्नु भएन होइन। अब अनुसन्धानमा प्रवेश गरिसकेको, अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको विषय छ। रविमाथि अनुसन्धान हुने कुरा जो कोहीमाथि पनि शङ्का लागिसके पछाडि त्यसको इन्भेस्टिगेसन हुनैपर्छ। जहाँसम्म हाम्रा आदरणीय नेताहरूले बोल्नुभयो भन्ने कुरालाई अस्ति चितवनबाट पोखरा ल्याउँदाखेरिको सन्दर्भलाई सायद तपाईँले त्यसलाई कोट्याउन खोज्नु भएको होला। ए त्यसो हो र त्यो अलिकति थोरै व्यवहारिक भएन कि भन्ने कुरा जुन 12 बजे राति लिएर आयो भन्ने कुराको सन्दर्भ छ, त्यो चाहिँ नि मलाई पनि व्यक्तिगत रूपमा भन्दाखेरि त्यो त्यति व्यवहारिक भएन। त्यति
यो शेखर कोइरालाको विषयमा तपाईँ इङ्गित हुन खोज्नुभयो। अर्को तपाईँको दलको नेताले के भन्नुभयो भन्दाखेरि चाहिँ हामी सरकार बाहिर हुँदाखेरि चाहिँ जीबी राई खोइ भनेर नारा लगाउने, हामीलाई नारा लगाउने, अनि अहिले सरकारमा हुँदाखेरि चाहिँ जीबी राई नसमात्ने, हाम्रो गृहमन्त्री हुँदाखेरि चाहिँ जीबी राई समात्नु पर्दैन, खोइ समातेको? तपाईँको दलको नेताले प्रश्न गर्दै हुनुहुन्छ।
होइन, त्यो त अब यसमा त क्लियर छ त, त्यसमा के दुविधै भएन नि। जीबी राईलाई पनि समात्नुपर्छ, जो माथि शङ्का भएको छन्, जो माथि कुराहरू उठिराखेका छन् उनीहरूको पक्षमा चाहिँ नि इन्भेस्टिगेसन हुनुपर्छ भन्ने कुरा त जो नेपाली काङ्ग्रेसको होस् अथवा नहोस्, अर्को राजनीतिक पार्टीको मान्छे होस्, कसैमाथि पनि कुरा उठिसकेपछि त्यसको प्रपर इन्भेस्टिगेसन हुनुपर्छ भन्ने कुराका लागि त कुनै दुविधै भएन।
खोइ त त्यो खोइ त भनेर तपाईँकै दलका नेताहरूले प्रश्न गर्न थाले।
त्यो त हामीले पनि भन्छौँ, त्यो जीबी राईलाई समात्ने कुरा प्रक्रियामा पुगेको होला, छिटोभन्दा छिटो राज्यले चाहिँ समात्ने प्रक्रियालाई पुरा गर्नुपर्छ भन्ने कुरामा त काङ्ग्रेसको त्यो हामीले त्यसमा स्ट्यान्ड नलिने कुरै भएन नि त्यसमा त।
अब रविलाई जुन हिसाबले पक्राउ गरेर जे गरिँदैछ यो बदनियत हो भन्ने सम्मको कुरा तपाईँकै दलका नेताहरूले बचाइरहनु भएको छ अहिले।
होइन, अब नेताले बदनियत हो होइन भन्ने कुरा त भोलि अनुसन्धान गरेपछि उहाँको त्यो प्रमाणहरूको आधारमा भन्ने होला नि त। बजारको हल्ला सुनेर, पत्र पत्रिकामा आएका कुरा अथवा कसैको कुरा सुनेर बदनियत भयो भन्ने आधारमा त म छैन। तर कुरा के भने उहाँमाथि अन्याय हुनु हुँदैन, रविजीमाथि अन्याय हुनु भएन। यदि उहाँले गल्ती गर्नुभएको छ भने कानुनसम्मत तरिकाले उहाँले सजाय पाउनु पर्यो।
पहिला रासोपाले मात्रै यो प्रतिशोध भयो भन्न भन्दाखेरि होइन, यिनीहरूले आफ्नो सभापति पक्राउ परेर त्यसो भने भन्ने थियो। अब अहिले त अरूले भन्न थाले कि तपाईँकै दलका नेताहरूले भन्न थाले, जो सरकारमा सहभागी छ, जसले पक्राउ गरेको छ उसैले भन्न थाल्यो।
त्यो अब कुरा त के हो भने जो नेताहरूले भन्नुभयो यो नेताहरूसँग सम्बन्धित विषय हो। उहाँहरूले कुन एङ्गलबाट भन्नुभयो, कुन तरिकाबाट सोच्नुभयो होइन, उहाँमा भनाइप्रतिको पृष्ठभूमि के हो त्यो त मैले उहाँहरूको कुरालाई अनुमान गरेर भन्ने कुरा रहेन। तर समग्रमा के हो भने जसरी कुराहरू आएको छ, मैले फेरि पनि दोहोऱ्याएर भने रविमाथि अन्याय हुनु हुँदैन, गलत भएको छ भने कारवाही हुनुपर्छ। अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई मैले धेरै टिप्पणी गर्ने कुरा पनि रहेन।
सहकारीको सारा प्रकरण जो सारा अपचलन भएको छ देशैभरि, त्यसलाई विषयान्तर गर्नको लागि सबै रवि हो, यसलाई समाइदिएपछि, यसलाई अगाडि ल्याइदिएपछि त विषय डाइभर्ट हुन्छ भनेर सरकारको ट्याक्टिस चाहिँ यो हो, सरकारले गर्ने खोजिरहेको प्रयत्न चाहिँ यो हो, त्यसकै लागि सरकार लागि परिरहेको छ भनेर चाहिँ नेताहरूले भन्छन्।
त्यो भयो भने गलत भयो, त्यो भयो भने गलत भयो।
त्यसलाई पुष्टि हुने गरेर तपाईँकै पार्टीका नेताहरूलाई पक्राउ गरेर थुन्नुपर्ने अवस्था प्यारलली छ, प्यारलली पक्राउ गरेर थुन्नुपर्ने अवस्था छ, तर सरकार त त्यसो गर्दैन।
सुन्नु न, अब यसमा त तपाईँले जे कुरा जसलाई सङ्केत गर्न खोज्नु भएको छ, नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि त्यो कुराहरू हो भने समात्नुपर्छ, इन्भेस्टिगेसनको दायरामा ल्याउनुपर्छ। तर सहकारीका अन्यत्रका जुन विषयहरू ल्याउनु भएको छ त्यसलाई विषयान्तर गर्न, रविलाई देखाएर विषयान्तर गर्न न पार्टीका नेताहरूले मिल्छ न चाहिँ सरकारले मिल्छ। त्यो गलत कामहरू यत्र सहकारी पीडितहरूको जुन रकम छ त्यसलाई चाहिँ सुरक्षित गर्ने जिम्मा दायित्व सरकारको पनि रहन्छ होइन। कुन मोडालिटीबाट गर्ने हो त्यो छलफल र बहस गर्नु पर्यो, त्यो खालको नीति निर्माण गर्नु पर्यो। अब जसले अपचलन गरे भनेका छन् उनीहरूसँग त्यो शोध भर्ना गर्ने वातावरणहरू निर्माण गर्नु पर्यो। तर रविलाई देखाएर अरू अरू कुराहरू लुकाउन छिपाउन पाइँदैन। त्यो
तपाईँसँग चाहिँ के अपेक्षा गरेको भने कङ्ग्रेसका नेताहरूले कम्तीमा आफ्नो नेतृत्वमाथि पनि प्रश्न गर्छन्,
होइन, हाम्रो नेतालाई पनि त समात्न पर्छ, कारवाही गरौँ भनेर भने यदि हाम्रो तपाईँले धनराज गुरुङतिरै सङ्केत गर्नुभएको हो भने पनि धनराज पक्राउ गर्नुपर्छ भन्ने कुरा उहाँलाई इन्भेस्टिगेसनमा ल्याउनुपर्छ, उहाँले गलत गर्नुभएको छ प्रमाणको आधारमा हो भने गर्नुपर्छ त भनिराखिएकै छ त।
पक्राउ गरेर कारबाही गर्नुपर्छ होइन?
हाम्रो के नेताहरूले पनि
किन पक्राउ नगरेको त? अनि पक्राउ किन नगरेको त?
त्यसको होला त त्यो अध्ययन गर्दै होला नि, पक्राउ गर्नुपर्ने सबुत प्रमाणहरू स्पष्ट प्रमाणहरू फेला अझै पनि नपरेको हो कि के त होला त त्यहाँ कुराहरू, नत्र त पक्राउ गर्नै पर्छ नि, नगर्नु भन्ने कुरा त आएन। एउटा संविधानको अनुसार अथवा कानुन अनुसार एउटा देशको नागरिकलाई कसैलाई कारवाही गर्ने त्यही विषयमा अर्कोलाई नगर्ने भन्ने कुरा त भएन। तर त्यसकै बजारमा आएकै हल्लाको आधारमा पनि भएन, प्रमाणहरू सबुतहरूको आधारमा हुनु पर्यो। अब धनराजजीको बारेमा त्यो सबुत सङ्कलन हुँदै होला, रविजीको पनि त प्रसङ्ग त धेरै अगाडि उठ्या हो नि। रविजीको प्रसङ्ग उठ्ने बित्तिकै रविलाई गिरफ्तार गरे त होइन नि त। रविलाई प्रसङ्ग उठ्यो सदनमा,
प्रसङ्ग उठ्ने बेलामा त प्रधानमन्त्री बनिदिनुहोस् भनेर तपाईँको दलका नेताहरू प्रधानमन्त्री बनाउन गए नि।
जे कुरा हुँदैछ सदनमा हाम्रा नेताहरूले पनि कुराहरू उठाउनु भयो, कारवाही हुनु पर्यो भन्नुभयो, धेरै समयपछि पछाडि नै यो भएको हो होइन। त्यो भएर जतिखेर जुन प्रसङ्गमा कुरा उठिहाल्छ रातारात उत्तिकै भोलिपल्टै त्यसलाई समातिहाल्ने भन्ने भन्दा पनि उहाँहरूको विशेष आवश्यक प्रक्रियाहरू पुर्याउँदै हुनुहोला। यदि गलत छ भने धनराजजीलाई पनि समात्नु।
तपाईँले कुरा उठ्दै गर्दाखेरि भन्नुभयो, कुरा उठ्दै गर्दाखेरि त तपाईँहरू प्रधानमन्त्रीको अफर लिएर जानुभएको थियो रवि लामिछानेसँग।
प्रधानमन्त्रीकै अफरै गएर लिएर गएको भए पनि र प्रधानमन्त्री नै भएको भए पनि प्रधानमन्त्री भएको भोलिपल्ट ऊ गलत हो भन्ने कुरा उसको सबुत प्रमाणले देखाउँछ भने त उसलाई पनि त कारवाही हुनु पर्यो नि।
प्रधानमन्त्रीको अफर स्वीकार नगरेपछि उसलाई दोषी करार गर्नको लागि राजनीतिमा त्यो त भइहाल्छ।
होइन, मलाई त्यसरी नबुझौँ, त्यो हो जस्तो मलाई लाग्दैन। अफरै गएको हो भन्ने कुरा पनि मलाई लाग्दैन।
अब यो सहकारी पीडितहरूले आफ्नो बचत फिर्ता चाहियो हामीलाई, तिमीहरूको मान्छे जो जो जोगाउने हो जोगाऊ, जो जसलाई फसाउनु मन लाग्छ फसाऊ, तर हामीलाई चाहिएको चाहिँ हाम्रो बचत रकम फिर्ता हो भन्न उनीहरूले स्पष्ट रूपमा भनिरहेका छन्। तपाईँलाई लाग्छ यो प्रक्रियाबाट बचत फिर्ता हुन्छ, तिनीहरूको बचत फिर्ता हुन्छ, न्याय पाउँछन् यो प्रक्रियाबाट? कारवाहीको प्रक्रिया एउटा छ, सरकारले सहकारी पीडितहरूको समस्या सम्बोधनको लागि एउटा के काम गरेको छ तपाईँको पार्टीको सरकारले?
त्यो त मैले अघि नै भने, सरकारले त्यो कुन कुन मोडालिटीबाट समस्याको सम्बोधन गर्नुपर्ने हो, सरकारले त्यो मोडालिटी तय गर्नु पर्यो। जुन अहिले चाहिँ अपचलन गरे भन्ने व्यक्तिहरू छन् उनीहरूलाई छिटोभन्दा छिटो उनीहरूबाट शोध भर्ना गर्नु पर्यो। उनीहरूको श्री सम्पत्ति के कस्तो अवस्था छ त्यसलाई पत्ता लगाएर त्यसबाट शोध भर्ना गर्नु पर्यो। नपुग रकम केही छ भने सरकारले व्यवस्थापन गर्नु पर्यो भन्ने त सहकारी आन्दोलनहरूसँग हाम्रो ऐक्यबद्धता।
हुन त सरकारसँग तपाईँ आग्रह गर्ने माग राख्ने ठाउँमा नै हुनुभयो, त्यस कारणले मैले तपाईँलाई प्रमुख जवाफदेहीको हिसाबले प्रश्न गर्न सक्ने अवस्था भएन। त्यत्रा लाखौँ बचतकर्ताहरू छन्, अरू नजरअन्दाज गरेर बसिरहेको छ। रवि लामिछानेलाई देखाइदिएपछि सबै रवि लामिछानेले गरेको हो, यो मान्छेलाई समात्यौँ, अब त यही हो नि, यसैसँग माग्ने हो भने जस्तो।
होइन, रवि लामिछाने सहकारीसँग जोडिएका अरू मान्छेहरू पनि त समातिएका छन्, रवि लामिछाने मात्रै समातिएको होइन, जीबी राईको पनि खोजी भएको छ होइन। अहिले तपाईँले धनराज गुरुङको कुरा गर्नुभयो, उहाँको श्रीमतीको पनि कुराहरू भइराखेको छ। सरकार चुपचापै त कहाँ बसेको छ त? तर तपाईँ इमिडिएटली देखिने गरेर रकम लिइहालेर सहकारी पीडितहरूलाई बाँडिहाल्ने दिइहाल्ने अवस्था नै नबनेको हो। त्यो त बनाउनु पर्यो त छिटोभन्दा छिटो। त्यसको लागि एज ए जर्नलिस्ट तपाईँले पनि पहल गर्नु पर्यो, हामीहरूले पनि नागरिक समाजको रूपमा हामीहरूले पनि गर्नु पर्यो, सरकारले पनि गर्नु पर्यो। यो त जोइन्ट इफोर्ट गरेर ल्याउने कुरा नै हो।
एमाले कङ्ग्रेस माओवादीपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीले त सुरुबाटै राजनीतिक प्रतिशोध भनिरहेको छ। सहकारी ठगीमा रवि लामिछानेको कुनै संलग्नता छैन भनेर दाबी गरिरहेको छ। यहाँनिर एउटा स्वाभाविक प्रश्न के हो भने सरकारले राजनीतिक प्रतिशोध साधेको होस् अथवा सरकारले राजनीतिक प्रतिशोध नसाधेर यो नियमित अनुसन्धानको प्रक्रिया भएको होस्, रवि लामिछाने यत्रो समय हिरासतमा त रहि नै सके। रवि लामिछानेलाई सहकारी ठग हो यो, सहकारी ठग हो यो, सहकारी ठग हो यो भनेर कहाँ कहाँबाट प्रश्न उठेन। मिडियाबाट प्रश्न उठ्यो, सदनबाट प्रश्न उठ्यो, सडकबाट प्रश्न उठ्यो। अब रवि लामिछानेले जिन्दगीभर म सहकारी ठग होइन भन्दै बस्नुपर्ने अवस्था थियो यदि पक्राउ नपरेको भए। अब पक्राउ परिसके पछाडि उनी रवि लामिछाने सहकारी ठग हुन् कि होइनन् भन्ने कुरा क्लियर गर्छ, अदालतले क्लियर गर्छ, अदालतको निर्णय त मान्नै पर्यो। अब रवि लामिछाने यदि रासोपाका नेता कार्यकर्ताले भनेको जस्तो सहकारी ठग होइनन् भने उनलाई सहकारी ठग, सहकारी ठग, सहकारी ठग भनेर जुन आरोप लागिरहेको छ त्यसलाई अदालतले सफाई दिनेछ। अदालतले सफाई दिएपछि कोही बोल्ने कुरा भएन। त्यसपछि रवि लामिछाने सधैँको लागि सहकारी प्रकरणमा सङ्लो भएर निस्किनेछन्, लागेका धुलो मैलोहरू सब पखालेर उनी निस्किनेछन्। यसको फाइदा रासोपालाई नै हुनेछ। यदि त्यसो हो भने रासोपाले अहिले सडकमा के बवन्डर गरिरहेको छ, किन गरिरहेको छ? हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका कास्की जिल्लाका सभापति योगराज पौडेललाई प्रश्न गरेका छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर, धन्यवाद।
तपाईँहरूका सार्वजनिक कार्यक्रमहरूमा, तपाईँहरूका आन्दोलनका कार्यक्रमहरूमा केही नेताहरूले भाषण गर्दाखेरि के भनेको सुनियो भने रवि लामिछानेलाई मदन भण्डारी बनाउँदैछन् भन्ने लेभलका भाषणहरू गरेको सुनियो। यस्तो भाषण गरेर तपाईँहरू उत्तेजित बनाउन खोज्दै हुनुहुन्छ मान्छेहरूलाई कि रवि लामिछानेलाई मदन भण्डारी बनाउँदैछन् भनेको चाहिँ के भन्नु खोज्नु भएको?
राति सुतेको बेलामा एउटा मान्छे सुतिरहेको बेलामा रातारात रवि लामिछानेलाई कसैलाई पनि थाहा नदिइकन उहाँहरूले लिएर हिँड्नुहुन्छ भने हामीले त्यो शङ्का गर्न पाउने कि नपाउने? हामीलाई त्योप्रति विरोध हो सर। किन भन्दा कमसेकम थाहा पाउनु पर्यो, एउटा राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेलाई यो देशभरि घुमाइँदैछ, त्यो त हामीले हाम्रोलाई प्लस भइरहेछ, किन भन्दा यिनीहरूले प्रचार गरिदिएका छन्। तर हो के भन्दा कमसेकम दिनमा ल्याए हुन्थ्यो नि त, दिनमा ल्याए हुन्थ्यो, टाइम एउटा टाइम टेबलमा ल्याए हुन्थ्यो।
दिनमा तपाईँहरूले आन्दोलनको नाममा अनुसन्धान प्रभावित गर्नुहुन्छ, तपाईँहरू ठाउँ ठाउँमा गएर धरना जुलुस गर्नुहुन्छ, धरपकड गर्नुहुन्छ, प्रहरी कार्यालय अगाडि निषेधित क्षेत्रमा तपाईँहरूले प्रदर्शन गर्नुहुन्छ, तपाईँले अदालत अगाडि गएर थ्रेट दिनुहुन्छ, सरकारी वकिलको कार्यालय घेर्नुहुन्छ, भनेपछि राति राति ल्याउनु परेको स्थिति हो नि त।
हजुरको मिडियामा कहिल्यै त्यस्तो हजुरले देख्नुभयो र? हजुरले देख्नु भएन। अरू केही मिडियाहरूले अथवा यो तपाईँको चाहिँ यो देशलाई बिगार्ने राजनीतिक दलले भनेको कुरा हो सर। यो रासोपाले गरेकै छैन र गर्ने पनि छैन। रासोपा त व्यथितिका विरुद्ध एउटा जन्मेको पार्टी हो, यो देशको भविष्य हो, यो देशको मोमेन्ट हो, यसले गलत त गर्दै गर्दैन।
अनेस्टली के तपाईँ यो भिडमा भाषण गर्ने कुरा एउटा हुन्छ, भाषण गर्ने मान्छे पनि उत्तेजित हुन्छ, कार्यकर्ताहरू पनि उत्तेजित हुन्छन्, ताली बज्छ, बरेर ताली बज्छ, एउटा पाटो हुन्छ। तर रवि लामिछानेलाई राति लगेर अनुसन्धान गर्ने नाममा डुलाउँदाखेरि लगेर घुचेडेर ज्यान लिन्छन् भन्ने सम्मको पनि सोच्नुहुन्छ तपाईँहरू कि यो भिडलाई उत्तेजित बनाउनको लागि यसो भनिदिएपछि ताली बज्छ भनेर भन्दै हुनुहुन्छ यो कुरा?
एक दुईवटा कुरा के छ भने सर, प्रष्ट भन्नुपर्छ हजुरको मिडिया मार्फत, हामीलाई कुनै पनि रासोपाका अथवा रविका शुभचिन्तकहरू भेट्न जाँदाखेरि जिल्ला प्रहरी कार्यालयमा के भनिन्छ, माननीयज्यूले भेट्दिन भन्नुहुन्छ भनेर भन्ने आवाज आउँछ। अनि तपाईँको चाहिँ त्यो माननीयज्यू हाम्रो रवि लामिछानेज्यूलाई, हाम्रो सभापतिज्यूलाई गएर सोध्यो भने मैले कसैलाई केही भनेको छैन, तपाईँहरू यो प्रहरीको कुरा हो भन्नुहुन्छ। अनि त्यो ढाँटेपछि उनीहरूले हामीलाई ढाँटिरहेछ नि त पटक्कै पछि। ल यतिखेर ल यता सुन्नु न, यहीँ पोखराबाट अस्ति कति कति बेला लयो तपाईँको चाहिँ हामीलाई के भन्यो, 6 बजे लाने भन्यो, लान्छ कति बजे, 4 बजे लान्छ। चितवनबाट के गर्यो, रातारात लिएर आयो। त्यो चाहिँ किन हामीलाई पनि सही बोल्नु पर्यो।
प्रहरीले सुरक्षा संवेदनशीलता हेर्नु पर्दैन, तपाईँहरूकै अगाडि तपाईँहरूकै बिचबाट लगिदिनुपर्छ भन्ने कहीँ लेखा छ?
अहिलेसम्म रासोपाले के नराम्रो काम गरे त सर? हजुरलाई प्रश्न भन्दा यो आम यो मिडिया हेर्ने सम्पूर्ण नागरिकहरूलाई म यही भन्न चाहन्छु, अहिलेसम्म रासोपाले यत्रो दिन सडकमा आन्दोलन गर्यो, कुन प्रहरीको लौडी भाँचियो, कुन प्रहरीलाई चोट लाग्यो?
तपाईँहरूले त अनुसन्धान नै गर्न नदिने, अदालतलाई प्रभावित बनाउने काम गर्दै हुनुहुन्छ।
भन्ने हो के तपाईँहरूलाई?
हामी सम्मानित अदालतप्रति एकदमै आशावादी छौँ। हामी सम्मानित अदालतलाई हामीले के भनेका छौँ भन्दा, यदि रवि लामिछाने दोषी हो भने रवि लामिछानेले कारवाही भोग्नुपर्छ, तर हिरासत बाहिर राखेर छानबिन गर भन्ने कुरा हो हाम्रो। यहाँ खुलायम देखिएका तपाईँको चाहिँ यो देशमा करोडौँ करोडौँ भ्रष्टाचार गर्ने मान्छे एकातिर थन्क्याइएको छ, एउटा चाहिँ तपाईँको रवि लामिछानेलाई देखाएर 88 अर्ब पैसा लुकाइँदैछ यिनीहरूले। यो
तपाईँले अनुसन्धानको पाटोलाई जे भन्दै हुनुहुन्छ नि, जस्तो राति राति ल्याइयो भनेर, राति राति ल्याइन्छ, भिरबाट खसालिदिन्छन् कि भन्ने खालका जुन कुराहरू तपाईँले अभिव्यक्त गर्दै हुनुहुन्छ, मलाई तपाईँले भन्नुहुन्छ भने मिडियाको करियरमा पुलिसले यस्ता कैयन मान्छेहरूलाई, आम मान्छेलाई, अहिले रवि लामिछाने नोटिसेबल मान्छे भएको भएर, ठुलो नेता भएको कारणले गर्दाखेरि राति ल्याएकै कारणले यत्रो इस्यु भयो, होइन भने प्रहरीले राति राति के के गर्छन् मान्छेलाई मलाई राम्रोसँग थाहा छ। पक्राउ पुर्जी बिना, अदालतको अनुमति बिना गैर कानुनी थुनामा राखेका विषयहरू हामीसँग दृष्टान्तहरू छन्। त्यसको अगाडि रवि लामिछानेलाई जे भएको छ, आम मान्छेको अगाडि रवि लामिछानेलाई जे भएको छ त्यो शानदारसँग प्रहरीले राखेको छ बरु रवि लामिछानेलाई। यसरी भन्न पाइन्छ कि पाइँदैन? छुट्टै चाहिँ हिरासतको व्यवस्था गरेर, व्यवस्थित हिरासतको व्यवस्था गरेर, आरामदायी हिरासतको व्यवस्था गरेर।
होइन, रवि लामिछानेलाई आरामदायी देऊ पनि भनेको छैन, प्रहरीलाई हाम्रो पार्टीले आराम पनि देऊ भनेको छैन। उहाँ दोषी हो कि होइन त यत्रो दिन लाग्छ? हजुर आफै भन्नुहोस्, एउटा व्यक्तिलाई छानबिन गर्न किन मुद्दा नचलाएको त? खै मुद्दा चलाउने कहिले हो त? र रवि लामिछानेलाई कसरी हुन्छ उसको मनोबल गिराएर उसलाई चाहिँ हिरासतमा राखेर उसलाई पेलेर कमसेकम 2-4 घन्टा पनि नसोधिकन दिनदिनै रवि लामिछानेलाई थुनेर चाहिँ राख्नु भनेको हाम्रो विरोध केही, हाम्रो रवि लामिछाने मात्रै होइन, यो देशमा कुनै पनि व्यक्ति दोषी छ भने त्यो दोषीले कारबाही भोग्नुपर्छ, तर दोषी त ठहर हुनु पर्ला नि त। यत्तिकै राजनीतिक प्रतिशोधको आधारमा अब यी विगत 35 वर्षदेखि त भन्छु मैले, त्योभन्दा पहिला मलाई थाहा छैन, म थाहा नभएका कुरा गर्दिनँ। 35 वर्ष पहिला यो देशलाई कङ्गाल बनाएको रवि लामिछानेले हो। यो देश के भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई च्याङ्रा बनाएर बेच्ने रवि लामिछानेले हो। 87-88 अरब पैसा दोहन गरेको रवि लामिछानेले हो। एउटा कर्मचारी भएको हैसियतले त्यो कार्यालय चलाउन तलब दिन चेक काट्यो होला, कार्यालय चलाउन चेक काट्यो होला, क्यामेरा किन्न चेक काट्यो होला, पानी बत्तीको पैसा तिर्न चेक काट्यो होला। त्यही आधारले रवि लामिछानेलाई यसरी नै थुनिराख्ने हो भने अब यो देशमा कसले काम गर्छ त नि?
यो सहकारीको जुन प्रकरण छ, जुन आरोप बारम्बार लाग्यो रवि लामिछानेलाई, सदनदेखि सडकसम्म राजनीतिक दलहरूले सहकारी ठग, सहकारी ठग, सहकारी ठग भन्यो। जब सहकारी ठगेकै छैन भने, जुन अपराध गरेकै छैन भने, अब भोलि अदालतबाट त्यो धुलो पखालेर क्लिन भएर निस्किँदाखेरि त त्यसको फाइदा तपाईँहरूलाई नै हुन्छ होला नि, रासोपालाई नै हुन्छ होला नि। यसले फाइदा कसलाई गर्छ? अब लागेको धुलो टौटोक्याउने, त्यो धुलो कसले टौटोक्याउने भन्दा अरूले टौटोक्याउने होइन, अदालतले टौटोक्याइदिने धुलो। यो मान्छे निर्दोष हो, यो मान्छेले केही गरेको छैन सहकारी भनेर भोलि अदालतले भन्दाखेरि सबैभन्दा धेरै फाइदा त तपाईँहरूलाई होला नि, त्यो जिन्दगीभर सहकारीको ठगीको आरोप सहेर बस्नुभन्दा। अनि अदालतप्रति विश्वास छ तपाईँहरूलाई भनेपछि अदालतले त्यो पनि गरिदेला, तपाईँहरूलाई त ठिकै छ, त केही भएकै छैन, झन् राम्रो भयो तपाईँहरूलाई त, होइन र?
त्यो त हो अपिल सर, तर हो के भन्दा बाहिरै राखेर पनि त छानबिन गर्न सकिन्छ नि त। यो देशमा दुई पटक गृहमन्त्री भएको व्यक्ति ऊ फेरि पनि अपराध गर्दैन, हिजो पनि गरेको छैन, भागेर पनि कहीँ जाँदैन। उसले जहाँ भन्यो, उसले के भनेको छ, म प्रहरी प्रशासनले यो देशको कानुन अनुसार म कहाँ कहाँ गएर जवाफ दिन पर्ने हो, कहाँ कहाँ गएर उभिन पर्ने हो, म आफै उभिन्छु भन्ने व्यक्तिलाई यहाँ तपाईँको चाहिँ रातारात फरार हुने, करोडौँ हिनामिना पार्ने मान्छे लुकेर बसिरहेछ। अहिले मैले भनेको छु।
यसो गरौँ न, हिरासतमा प्रहरीले हिरासतमा रवि लामिछानेलाई राखेको कसले?
अब नेपाल सरकारले
नेपाल सरकारले अदालतको अनुमति लिएर राख्यो, अदालतले अनुमति दियो हिरासतमा राख भनेर। बहस हुँदाखेरि पनि के भन्नुभएको छ भने मलाई बाहिर निकालेर अनुसन्धान गरियोस्, म माथि अनुसन्धान गरियोस्, तर हिरासत बाहिर राखेर अनुसन्धान गरियोस्, म भाग्ने मान्छे होइन, कहीँ जाने मान्छे होइन भनेर बारम्बार रवि लामिछानेले इजलासमा भनेको कुरा सत्य हो न्यायाधीश सामु। तर न्यायाधीशले होइन, हिरासतमै राखेर अनुसन्धान गर्ने भनेर अनुमति दिएपछि गर्ने के?
राख्ने कति त सर? सम्मानित अदालतले भनिदिनु,
कानुनले भने जति, कानुनले भने जति।
कानुनले भने जति त अहिलेसम्म केही प्रगति भएको छ त? अहिलेसम्म फिल्डमा आएको हामीले कुनै पनि प्रगति देखेका छैनौँ। मैले अहिले भनेको छु, यदि रवि लामिछाने गलत हो भने रवि लामिछाने मात्रै होइन, पार्टी सभापति मात्रै होइन, जो कोही पनि गलत व्यक्तिले कारबाही हुनुपर्छ।
तर कारबाही हो कि होइन भनेर बाहिरै बसेर छानबिन गर्न सकिन्थ्यो नि त भन्ने हाम्रो चाहना हो, आम नेपालीको चाहना हो।
तपाईँलाई एउटा कुरा सोधौँ है, अब अर्को हप्तासम्ममा रवि लामिछानेको अभियोजन अदालतमा दर्ता हुन्छ, त्यसपछि थुनछेक बहस हुन्छ। आजको एक हप्तामै 2-3 दिन थुनछेक बहस भयो भने पनि आजको एक हप्तापछि रवि लामिछाने जेल जाने कि छुट्ने भन्ने कुराको निष्कर्ष एक हप्ताभित्रमा निस्किँदैछ मोटामोटी अहिलेसम्मको सिनारियो अनुसार। कि रवि लामिछाने जेलमा अब, कि रवि लामिछाने बाहिर। कास्कीको सन्दर्भमा रवि लामिछानेलाई जेल पठाइयो भने तपाईँहरू त मान्नुहुन्न होला। पूर्वपक्षलाई कारागार चलान गरियो भने तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न?
यस्तो छ, बिना दोषी कसैले आरोप लाउँदैमा सुन्नु न, त्यो संसद भवनभित्र अमुक पार्टीको एकजनाले 25वटा मसित रिपोर्ट छ देखाउँछु देखाउँछु भने कहाँ छ? ल्याइदिएन त, कास्की अदालतमा ल्याइदिए भयो नि त। यदि रवि लामिछाने दोषी छ भने हामी त्यसप्रति कति पनि विचलित हुँदैनौँ।
रवि लामिछानेलाई अबको एक हप्तापछि कि जेल पठाउनुपर्छ, कि धरौटीमा छोड्नुपर्छ, कि साधारण तारिखमा छोड्नुपर्छ, यी तिनटामा एउटा कुरा हुन्छ। जेल पठायो भने मान्नुहुन्छ कि मान्नुहुन्न?
दोषी भए मान्छौँ, निर्दोष भए मान्दैनौँ।
दोषी र निर्दोष फैसला हुनलाई त फैसलै कुर्नुपर्छ, त्यसको लागि त लामो समय लाग्छ।
अब त्यत्तिकै त राख्न पाइएन नि त। अहिले भनेको छु नि त मैले हजुरको मिडिया मार्फत, यदि रवि लामिछाने भाग्ने मान्छे होइन, एउटा साधारण व्यक्ति होइन, फटा मान्छे पनि होइन, एउटा विदेश तपाईँको चाहिँ एकदमै आरामको लाइफ अमेरिकामा बिताएको मान्छे यो धरती माता रोइराख्यो, यसलाई चाहिँ हँसाउनु पर्छ। म एउटा यो देशको यो माटोमा जन्मेको, यो माता रुँदाखेरि एउटा मजेत्रो फेर्दिन सकिनँ भनेर यो देशको परिस्थिति बदल्छु भनेर यो देश बनाउँछु भनेर आउने मान्छेलाई यिनीहरूले हामीले गरिराखेको, हामीले गरेको कुकर्म अब यसले पत्ता लाउँछ र हामीले गरेर कुकर्म गर्न पाइँदैन भनेर यिनीहरूले अदालत, सम्मानित अदालतलाई प्रभावित पारे भने यो हुन सक्ला अपिल सर, नत्र भने यो हुन सक्दैन। रवि लामिछाने निर्दोष छ, रवि लामिछाने छुट्छ।
गण्डकी सड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।